हेलो नमस्ते। म अहिले महादेव मन्दिर दर्शन गर्न जान लागेँ। यो सर्लाहीमा पर्छ, लालबन्दी नगरपालिकामा। यो हो यो गेट, यो दक्षिणी गेट हो। यो दक्षिणी गेट हो। यो दक्षिणबाट जाने गेट हो। यो पूर्वी गेट उता छ। दक्षिणी गेटबाट आयो भने बाइक यहीँसम्म आइपुग्छ। तपाईँको दक्षिणी गेटबाट आएपछि यो त तपाईँको मेला लाग्छ यहाँ। अस्ति अस्ति मेला थियो, मेला सकिसक्यो। महादेवजीको मन्दिर हो। माघ महिनामा, माघे सङ्क्रान्तिमा एकदम घुइँचो लाग्छ, मेला लाग्छ धेरै ठुलो माघे सङ्क्रान्तिमा। हेर्नुहोस्, तपाईँको दुई बगली बनाएछ, एकदम जाने आउने। तपाईँको महादेवजीको मन्दिर हो। हेर्नुहोस्, यो पनि पुरानो भइसकेको छ बोर्ड पुरानो। पानी यहाँबाट निस्किन्छ पानी। यसमा के निकाल्नु त, अलिकति हात धुनु। यो सब पसलको लागि हो सबै। माघे सङ्क्रान्तिमा त यहाँ घुइँचो हुन्छ, तपाईँको घुइँचो लाग्छ एकदम सोलिड हुन्छ। यहाँबाट पानी निस्किन्छ तपाईँको। यहाँ पनि महादेव पानी मेन यहाँ पानी निस्किने ठाउँ हेर्नुहोस्। तपाईँको मेन महादेवजी यहाँ हो तपाईँको। यो अहिले पनि तुर्र बगेको छ पानी। अहिले पानी सुक्खा परेको बेलामा पनि पानी एकदम बगिरहेको छ हेर्नुहोस्। ल यो मेन महादेवजी, हाम्रो मेन महादेवजी हो। मेन सुरुको यो गुफा भित्र पानी बग्ने ठाउँ मेन महादेवजी हो। मेन महादेव। त्यसपछि यता सबै महादेवहरू छ हेर्नुहोस्। सब यो सर्लाही जिल्लाको लालबन्दी नगरपालिकामा पर्छ। हेर्नुहोस्, अलिकता यहाँ छ। पुजारी बाबा छैन अहिले। बाट पानी 24 घन्टा निस्किरहन्छ। यो पानी यो खानालाई पनि हुन्छ। यो पानी 24 घन्टा निस्किरहन्छ। हेर्नुहोस्, आउनुहोस् हजुरहरू पनि यसो दर्शन गर्नु। यसो नजिकै छ, लालबन्दीबाट सिधै यतातिर आइपुग्नु एकैचोटि। जलेश्वर महादेव मन्दिर हो उसको नाम। हेर्नुहोस्, यहीँ छ लेखेको, जलेश्वर महादेव मन्दिर। दान पेटिका छ, अलिअलि त राखिदिनु पर्यो। दान पेटिकामा राख्ने ठाउँ छ कि राख्ने ठाउँ छ, अलिअलि राखिदिनु पर्यो। ल।
मा 20को नोट त यसो राखिदिनु पर्यो। अब यहाँ तपाईँको अगरबत्ती सगरबत्ती दियो। ल, श्रद्धालुहरू पनि आइपुग्यो। ल, हेर्नुहोस् कति आएको रहेछ। हस् त, thank you very much. राम्रो ठाउँ हो, हिल्स एरिया पनि छ। तपाईँ आउनुहोस् हजुरहरू, यहाँ यसो दर्शन सर्शन गर्नुहोस्। यो ठाउँ एकदम एकदम राम्रो छ। हस् त, thank you very much. नमस्ते।